यो भाषा कुनै सँग मिल्नु पर्ने नि हाम्रो, होइन? भक्तपुरसँग मिल्नु पर्थ्यो, पाटनसँग मिल्नु पर्थ्यो, कसैसँग मिल्दैन हाम्रो भाषा। चित्रपुरको मान्छेको स्वर तपाईँले हेर्न सक्नुहुन्छ, बोलेको सुन्न सक्नुहुन्छ। नुहान्यो भनेको काठमाडौँले भन्छ, भक्तपुरले गान्टाङ भन्छ भक्तपुरको मान्छेले, अब यहाँको मान्छेले खनाने भन्छ। यहाँको टिपिकल अर्कै भाषा छ। यस्तो काठमाडौँ उपत्यकाको तिनवटा भाषा त मिल्नु पऱ्यो। ललितपुरको लुबुसँग मिल्छ, लु भनेको सानो गाउँमा मिल्छ, सानो भनेको पाटनसँग मिल्छ, किर्तिपुरसँग मिल्छ नि। काठमाडौँको बालाजु यताउता सबैसँग मिल्छ। तर यो चित्रपुरको भाषा कसैसँग मिल्दैन। योले पनि एउटा के विशेष जनाइरहेछ भने यो कुनै उनीहरूको आफ्नो मातृभाषा होइन भन्ने कुरो चाहिँ जनाइरहेछ क्या। यो आफ्नो मातृभाषा हुनेको जिनबाट अर्कै आउँछ, त्यो हो। अरू केही छ?
पुग्यो होला है।
के छ? ठिक छ।
पुग्यो ल। हस् त दाइ, धेरैभन्दा धेरै धन्यवाद।
हस्, अनि एउटा अर्को कुरा भन्नु बाँकी है भाइलाई, ल अर्को एउटा गरौँ।
ए भन एकछिन पर्ख्यो है।
भइरहेछ। अर्को के भन्दाखेरि नि?
अब अहिले तपाईँलाई एउटा के जानकारी गराउँ भने यो विकास निर्माण क्रममा राज्यले अथवा जुन राजनीतिक नेताहरूले हामी विकास गर्छौँ, यो विकास गर्छौँ, त्यो विकास गर्छौँ, यो विकास गर्छौँ भन्ने क्रममा बाटो विकास गर्ने खालि पूर्वाधारको विषयमा मात्रै बढी जोड दिएको र पूर्वाधारलाई नै प्राथमिकता दिएको पाइएको छ। तर अब अहिले पूर्वाधारको साथसाथै पूर्वाधारले गर्नु त यो त अत्यावश्यकै छ, तर पूर्वाधारको साथसाथै अब हाम्रा अवशेषहरू होइन, पौराणिक कुराहरू, मौलिकताहरू, इतिहासहरू, त्यस्ता कुराहरूलाई पनि उजागर गर्ने र त्यसलाई सम्वर्धन गर्ने, विकास गर्ने, प्रवर्धन गर्ने कामहरू चाहिँ अगाडि बढ्नुपर्छ। त्यो हाम्रो माग पनि हो, माग भइराखेको पनि छ। विभिन्न
सम्पदालाई अझै धेरै विकसित गरेर सम्भावनातर्फ लानु पर्यो क्या।
अब यसले चाहिँ के गरे हजुर
बाँचेको बस्तीहरूमा चाहिँ नि तोडमोड गर्नु भएन क्या विकासको नाममा।
भएन हो,
जे अब त्यसलाई उत्खनन गर्ने हो कि अब जस्तो अब यहाँ अहिले हामीले अब भित्र छिर्दा कोही टुरिस्ट पनि हेर्नुहोस् यो घर हेर्न आउँदैन हेर्नुहोस्।
संरक्षण गरेर राख्ने हो कि आउँदैन हो,
अमेरिकामा योभन्दा राम्रो घर छ त हाम्रो कुन घर हेर्न आउने हुन् भन्दाखेरि पुरानो पुरातात्विक घर हेर्न आउने हो नि, त्यहाँ आएर बस्न चाहने हुन् होइन।
हजुर
अब हाम्रो पर्यटनै विकास हुँदैन क्या अहिले, नेवारी कल्चर भनेर आउने हो नि त काठमाडौँको लागि होइन।
हो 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 हो, संस्कृति हेर्न आउने
अब चित्रपुरले चाहिँ नि अबको पर्यटनको लागि जस्तो अब यहाँ अहिले भन्नुभयो खाजा खान आउने त एउटा समूह हो, तर आन्तरिक बाह्य पर्यटनको लागि त अझै काम गर्नुपर्ने जस्तो देखिन्छ क्या।
ल
चित्रपुरमा जुन एउटा भित्र छिर्ना बित्तिकै एउटा टेरिटोरीमा जुन एउटा पहिलेको आउँ जस्तो लाग्थ्यो, अहिले चाहिँ सबै नयाँ घर, अब संस्कृति बिस्तारै मौलिक संस्कृतिहरू पनि हराउँदै गएको होइन। अब त्यसलाई कसरी संरक्षण गर्नुहुन्छ त? अब
त्यो योजना छ, म त्यही बताउन लागेको हजुरलाई। अब अहिले चाहिँ के छ भने योसँग सबैसँग राजनीतिक दलहरूसँग बसेर अहिले जुन भर्खरै भर्खरै सिधेको चुनावको अवस्था छ, हामी नेताहरूलाई पनि सबै पार्टीका दलहरूसँग हामीले यो कुरा गरेका छौँ, उहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ जहाँ अवगत गराएका छौँ। सबभन्दा पहिला यो चित्रपुर भन्ने जुन चोपु देशलाई यो सूर्यविनायक नगरपालिकामा यो सम्पदा बस्ती घोषणा गरिदिनुहोस् भनेको छ। यो सम्पदा बस्तीको घोषणाले के अर्थ दिन्छ भन्दा हाम्रो सूर्यविनायक नगरपालिकामा पनि सम्पदा बस्ती चाहिँ रहेछ है, पौराणिक इतिहास बोकेका बस्तीहरू रहेछ भन्ने एउटा उजागर गर्छ, एउटा कुरा भयो। र जब नामाकरण भएपछि त्यसका विकासका क्रमहरू सुरु हुन्छ। भाइले भन्नुभएको जस्तै विकासका क्रम कस्तो, जस्तै यहाँ पोखरी थियो, अहिले पोखरी संरक्षण देख्नुभयो नि, पोखरी संरक्षण भएको छ। अब यो गेट भनेको अलिकति यो मौलिकतासँग भन्दा अलिकति मोडर्नाइज भएको छ यो गेट चाहिँ। पहिला तपाईँले भक्तपुरमा देख्नु भएको छ, मल्लकालीन जुन गेटहरू छ नि सेतो खालको अर्कै किसिमको ठुल्ठुलो खालको हुन्थ्यो, अलिकति मोडर्नाइज भएको छ, यसको चाहिँ कलात्मक अलिक चेन्ज भएको छ। अब तर त्यस पनि गेट त बन्यो, यो गेट भयो। त्यसपछि ढुङ्गेधारा होला भित्र, इदार होला, कुवा होला, पाटी होला, मठ मन्दिर छ होला, भित्रका धेरै यस्ता यस्ता कुराहरू छन् कि जुन हाम्रो मौलिकता बोकेको हुन्छ। त्यो मौलिकतालाई हामीले अब आधुनिकीकरण गरेर अलिकति विविध कारणले आधुनिकीकरण गर्नुपर्ने अवस्था चाहिँ छ, तर त्यसलाई चाहिँ जोगाउने कुरा पनि हामीले त्यहाँ साथसाथमा लानुपर्ने देखियो। अब यो कुरालाई चाहिँ हामीले सबैले साथ दिने, तपाईँ भाइ मिडिया भाइहरूले पनि एउटा प्रचार प्रसारमा के गरिदिनु पऱ्यो भने अब सूर्यविनायकमा भित्र पनि एउटा चाहिँ सम्पदा बस्ती एकदमै राम्रो खालको सम्पदा बस्ती रहेछ है, त्यो भित्र चाहिँ यस्ता यस्ता कुराहरू रहेछ भन्ने कुरो भाइहरूले पनि एउटा देखाउने र प्रचार गर्ने बाटो हुन्छ। अब मैले अघि नै भने चित्रपुरमा गर्ने मौलिकता के हो त भन्दा पुरातन बनेको ऐतिहासिक कुरा त छँदैछ, तर भित्रको एउटा चाहिँ टिपिकल कुरा के हो त भन्दा यहाँका मान्छेले भने ढिकीले चिउरा कुट्ने खालको। अब ढिकीमा चिउरा अहिले कुट्यो भने एक पाती चिउरा कुट्न 2 घन्टा लाग्छ, अहिले मिसिन आइसक्यो, 5 मिनटमा 10 पाती कुटिदिन्छ। त्यो अलिकति मोडर्नाइजले हाम्रो यहाँको कामलाई चाहिँ विस्थापित गर्यो, एउटा कुरा भयो। अब यसलाई चाहिँ हाम्रो मौलिकता के छ भने यहाँ मर्चा बनाउने चलन छ है। मर्चा भनेको जो चाहिँ त्यो केमिकल हो, त्यो जैविक केमिकल हो, त्यसलाई चाहिँ जाँड बनाउनलाई प्रयोग गरिन्छ, रक्सी बनाउनलाई केमिकल प्रयोग गरिन्छ।
जो वैज्ञानिकलाई पनि त्यसले चाहिँ के भने एउटा सपोर्ट दियो। जाँड कसरी बनाइन्छ, मर्चा नभई हुँदैन, रक्सी कसरी बनाइन्छ, मर्चा नभई हुँदैन। त्यो वैज्ञानिकलाई पनि एउटा पुरा संस्कृतिले उनीहरूलाई पनि एउटा नलेज दिएको छ। त्यो नलेज प्रयोग गर्ने काम त यहाँबाट सुरु भएको छ नि, अरूले पनि गर्यो होला, तर यहाँ प्राथमिकता छ। तपाईँ बजारभित्र घुम्नु सबै हरियो गरी गहुँ नै गहुँ सुकाएको देख्नुभयो नि, देख्नुभयो? त्यो मर्चा हो, गहुँको मर्चा, त्यसलाई नेवारी भाषामा किमना भन्छन्। त्यो किमनाले के गर्छ, रक्सी बनाउने काम गर्छ। अब अहिले यो जुन सम्पदा बस्तीमा यहाँ जसले व्यक्तिहरूले यस्तो काम गर्छ त्यसलाई चाहिँ ब्रान्डिङ गरिदिनु पर्यो भन्ने यहाँको माग छ। त्यो ब्रान्डिङ गर्ने भनेको विभिन्न ठाउँमा आफूले उत्पादन गरेको एउटा मौलिकता बोकेको उत्पादनलाई त्यसलाई चाहिँ गैर कानुनी हो भनेर ट्याक्क लगाएर टिपेर फाल्नुभन्दा त्यसको मौलिकता र त्यसको चाहिँ फाइदाको विषयहरू सोध्नु पर्थ्यो क्या सरकारले, राज्यले हरेक कुरा सोध्नु पर्थ्यो। तर यो मर्चा काम गर्ने बदमास काम हो, रक्सी खाने नराम्रो, जाँड खाने नराम्रो हो भन्ने किसिमको मात्रै हामीलाई एउटा छाप पुलिस आयो भने डर लाग्छ भने जस्तै एउटा हाउगुजीको एउटा वातावरण बनाइदिएको हुनाले अलिकति नराम्रो हो। अब हामी यही सन्दर्भमा यो सम्पदा बस्तीको समितिभित्र हामीले ब्रान्डिङ गर्ने कुरा छ। जस्तै मर्चा बनाउने, चामलको मर्चा बनाइन्छ, त्यसको ब्रान्डिङ गर्ने, अनि गहुँको मर्चा बनाउने ब्रान्डिङ गर्ने। अब रक्सी नै उत्पादन हुन्छ या जाँड उत्पादन हुन्छ, त्यसलाई पनि ब्रान्डिङ गरेर राज्यलाई ढुकुटीलाई कोष पनि तिर्ने, यहाँको खुल्ला रूपमा बिजनेस पनि गर्न पाउने अवस्थालाई अब चाहिँ प्रवर्धन गर्ने भन्ने यहाँको युवाहरू लागिरहेछ। यो काम सफल भयो भने साँच्चैकै यो चित्रपुर एउटा नमुना लायक बस्ती हुन्छ। हस्, धन्यवाद।
नाम जत्तिकै हुने भयो, नाम जत्तिकै जस्तो नाम छ त्यही अनुसारको चित्र कोरिने बनाउनु पर्यो।
हजुर, त्यो अनुसारको चाहिँ चित्र पुरै हुन्छ, अब चित्रै पुरै हुन्छ।
हाम्रो अब।